म्याग्दीको धौलागिरी गाउँपालिका 6 मराङबेसीका स्थानीय कृषिबाट आत्मनिर्भर बन्ने अभियानमा लागेका छन्। केही वर्ष अघिसम्म अन्नबाली मात्रै लगाउने यहाँका स्थानीय अहिले व्यावसायिक रूपमा तरकारी र फलफुल खेतीमा आकर्षित भएका हुन्। बेसी जडीबुटी तथा कृषि समूह गठन गरेर हिउँदे र बर्खे सिजनमा व्यावसायिक रूपमा तरकारी खेती गर्न थालेका छन्। कृषि उपजको आयात घटाउनुका साथै उत्पादित कृषि उपज बिक्री गरेर आय आर्जन गर्न र आत्मनिर्भर बन्न व्यावसायिक तरकारी खेतीले सहयोग पुगेको स्थानीय कृषक अमर पुनले बताउनुभयो। 2 वर्षदेखि टनेलमा गोलभेडा खेती गर्नुभएका पुनले उत्पादन भएको कृषि उपज बिक्री गर्न समस्या नभएको बताउनुभयो।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
कृषि खेती लगभग राम्रै भइरहेछ अहिलेसम्म। र अहिले यो मैले कृषि गर्न लागेको लगभग 2 वर्ष भयो, दुईचोटि भयो टनलबाट मैले यो टमाटर उत्पादन गरेको। लगभग अब यो उत्पादन गरेको 2 वर्ष भइसके पछाडि अलिअलि यसो नुन तेल खाने बाटो भइरहेछ।
पहिले घरमा खानको लागि मात्रै कृषि उपज उत्पादन गर्ने चलन थियो। गाउँमा सडकको पहुँच आएसँगै यहाँ उत्पादन भएको कृषि उपज सजिलै बजारसम्म पुग्ने अवस्था बनेपछि यहाँ धेरैले कृषिलाई पेसाकै रूपमा अगाडि बढाएका छन्। यहाँका स्थानीयले अहिले गोलभेडा, बन्दा, काउली, साग लगायतका तरकारी लगाएका छन्। छिमेकी गाउँ मल्कवाङ, मलमपार, बुल, राम्चे लगायतका ठाउँका स्थानीयले यहाँ उत्पादन भएको कृषि उपज करेसाबारीबाटै खरिद गरेर लैजाने गरेका छन्। धेरै उत्पादन भएको कृषि उपज दरबाङ बजारसम्म निर्यात हुने गरेको छ। मराङबेसीमा 4 जनाले टनेलमा गोलभेडा खेती गर्नुभएको छ। 15 घरधुरी आलु, बन्दा, काउली लगायतको तरकारी खेतीमा आबद्ध भएका छन्। गाउँका स्थानीय कुनै न कुनै कृषि पेसामा लागेको स्थानीय भक्तबहादुर जुगजालीले बताउनुभयो।
बेसीपट्टि हल्का हल्का सबैले गर्छन्। अनि खासै यहाँ उँभो राम्चेतिर गर्छन्, हल्का हल्का सबैले गर्छन्। तरकारी आलु, गोपी, बन्दाकोपी, काउली अनि यस्तो सागहरू के भन्छ जाति सागको नामहरू छन्। कोहीले चाइनिज साग भन्छन्, कोहीले के हो के हो साग भन्छन्, त्यही बनाउँछ।
कृषिसँगै भैँसी पालनबाट समेत स्थानीय आत्मनिर्भरको बाटोमा लागेका छन्। हरेक घरमा तरकारी खेती र दुहुनो भैँसी पालन गर्ने यहाँको विशेषता नै छ। गाउँमा यस वर्ष हिउँदे आलु खेतीले व्यावसायिकता पाएको छ। यहाँ करिब 20 रोपनीमा हिउँदे आलु खेती गरिएको छ। बेसीसँगै बुलमा समेत व्यवसायी आलु खेती गरिएको छ। यस वडाको घन्टीबाङमा खाद्यान्न बाली विस्तार र राम्चेमा लसुन तथा गोलभेडा विस्तार अभियान चलाइएको छ। गाउँका स्थानीयलाई कृषिमा व्यावसायिक बनाउन र वडा कार्यालयले समेत कृषि समूह गठन गरेर कृषकहरूलाई बिउ र औषधि उपचारमा सघाउन थालेको धौलागिरी गाउँपालिका 6 माराङका वडा अध्यक्ष राजाराम उपाध्यायले जानकारी दिनुभयो। परम्परागत कृषि खेतीलाई व्यावसायिकता दिएपछि स्थानीयवासीको आय आर्जन सुधार हुन थालेको वडा अध्यक्ष उपाध्यायले बताउनुभयो।
कृषिको लागि यहाँका मान्छेहरू पहिला चाहिँ परम्परागत रूपमा खेती गरिराखेका थिए। अहिले चाहिँ त्यसलाई चाहिँ परिमार्जन गरेर अहिले व्यावसायिकमुखी हुनुपर्छ भन्नेमा व्यवसायमुखी तरिकाले अगाडि अग्रसर बनिराखेका छन् यहाँका कृषक। र यहाँ चाहिँ बेसीमा एउटा समूह दर्ता गरेर समूहगत रूपमा चाहिँ तरकारी खेती विस्तार गर्ने काम भइरहेको छ। आलु, गोलभेडा, बन्दा, काउलीहरू गरिराखेका छन् यहाँका कृषकले। र बुलमा आलु पकेट कार्यक्रम दुईचोटि चाहिँ गाउँपालिका अन्तर्गत भइरहेको छ। अनि घन्टीबागमा अहिले नयाँ समूह दर्ता भएको छ। र यसमा चाहिँ अहिले अलिकति बढी चाहिँ आकर्षित अहिले सुन्तला खेती पनि पोहोर 2200 बिरुवा गाउँपालिका अन्तर्गतको वडाले ल्याएर 2200 बिरुवा सुन्तलाको बिरुवा पनि बाँडेर त्यो सुन्तलाको बिरुवा पनि लगाएका छन्। अहिले चाहिँ अलिकति यो आधुनिक परम्परागत खेतीलाई त्यागेर नयाँ ढङ्गले नयाँ तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मानसिकता यहाँका समुदायले गरेका छन्।
मराङमा व्यावसायिक तरकारी बालीसँगै फलफुल खेतीको समेत अभियान चलेको छ। विविध कारणले गाउँमा बसोबास गर्नेको संख्या घट्दै जाँदा खेतीयोग्य जमिन बाँझिने समस्या बढेपछि स्थानीयले नगदे बालीको रूपमा सुन्तलालाई विस्तार समेत गरेका छन्। गत आर्थिक वर्षमा मराङमा धौलागिरी गाउँपालिकाले 2002 बोट सुन्तलाका बिरुवा अनुदानमा वितरण गरेको थियो। यहाँका टोल बस्तीहरू सुन्तला उत्पादनमा समेत पकेट क्षेत्रको रूपमा विकास भइरहेका छन्। म्याग्दीको धौलागिरी गाउँपालिका 6 मराङबेसीका स्थानीय कृषिबाट आत्मनिर्भर बन्ने अभियानमा लागेका छन्। केही वर्ष अघिसम्म अन्नबाली मात्रै लगाउने यहाँका स्थानीय अहिले व्यावसायिक रूपमा तरकारी र फलफुल खेतीमा आकर्षित भएका हुन्। बेसी जडीबुटी तथा कृषि समूह गठन गरेर हिउँदे र बर्खे सिजनमा व्यावसायिक रूपमा तरकारी खेती गर्न थालेका छन्। कृषि उपजको आयात घटाउनुका साथै उत्पादित कृषि उपज बिक्री गरेर आय आर्जन गर्न र आत्मनिर्भर बन्न व्यावसायिक तरकारी खेतीले सहयोग पुगेको स्थानीय कृषक अमर पुनले बताउनुभयो। 2 वर्षदेखि टनेलमा गोलभेडा खेती गर्नुभएका पुनले उत्पादन भएको कृषि उपज बिक्री गर्न समस्या नभएको बताउनुभयो।
कृषि खेती लगभग राम्रै भइरहेछ अहिलेसम्म। र अहिले यो मैले कृषि गर्न लागेको लगभग 2 वर्ष भयो। दुईचोटि भयो टनलबाट मैले यो टमाटर उत्पादन गरेको। लगभग अब यो उत्पादन गरेको 2 वर्ष भइसके पछाडि अलिअलि यसो नुन तेल खाने बाटो भइरहेछ।
पहिले घरमा खानको लागि मात्रै कृषि उपज उत्पादन गर्ने चलन थियो। गाउँमा सडकको पहुँच आएसँगै यहाँ उत्पादन भएको कृषि उपज सजिलै बजारसम्म पुग्ने अवस्था बनेपछि यहाँ धेरैले कृषिलाई पेसाकै रूपमा अगाडि बढाएका छन्। यहाँका स्थानीयले अहिले गोलभेडा, बन्दा, काउली, साग लगायतका तरकारी लगाएका छन्। छिमेकी गाउँ मल्कवाङ, मलमपार, बुल, राम्चे लगायतका ठाउँका स्थानीयले यहाँ उत्पादन भएको कृषि उपज करेसा बारीबाटै खरिद गरेर लैजाने गरेका छन्। धेरै उत्पादन भएको कृषि उपज दरबाङ बजारसम्म निर्यात हुने गरेको छ। मराङबेसीमा 4 जनाले टनेलमा गोलभेडा खेती गर्नुभएको छ। 15 घरधुरी आलु, बन्दा, काउली लगायतको तरकारी खेतीमा आबद्ध भएका छन्। गाउँका स्थानीय कुनै न कुनै कृषि पेसामा लागेको स्थानीय भक्तबहादुर जुगजालीले बताउनुभयो।
बेसीपट्टि हल्का हल्का सबैले गर्छन्। अनि खासै यहाँ म राम्चेतिर गर्छन्, हल्का हल्का सबैले गर्छन्। गरी आलु, गोपी, बन्दाकोपी, काउली अनि यस्तो सागहरू के भन्छ जाति सागको नामहरू छन्। कोहीले चाइनिज साग भन्छन्, कोहीले के हो के हो साग भन्छन्, त्यही बनाउँछ।
कृषिसँगै भैँसी पालनबाट समेत स्थानीय आत्मनिर्भरको बाटोमा लागेका छन्। हरेक घरमा तरकारी खेती र दुहुनो भैँसी पालन गर्ने यहाँको विशेषता नै छ। गाउँमा यस वर्ष हिउँदे आलु खेतीले व्यावसायिकता पाएको छ। यहाँ करिब 20 रोपनीमा हिउँदे आलु खेती गरिएको छ। बेसीसँगै बुलमा समेत व्यवसायी आलु खेती गरिएको छ। यस वडाको घन्टीबाङमा खाद्यान्न बाली विस्तार र राम्चेमा लसुन तथा गोलबेडा विस्तार अभियान चलाइएको छ। गाउँका स्थानीयलाई कृषिमा व्यावसायिक बनाउन र वडा कार्यालयले समेत कृषि समूह गठन गरेर कृषकहरूलाई बिउ र औषधि उपचारमा सघाउन थालेको धौलागिरी गाउँपालिका 6 माराङका वडा अध्यक्ष राजाराम उपाध्यायले जानकारी दिनुभयो।